मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस्। सभा सञ्चालन गर्नको लागि म कार्यक्रम अगाडि बढाउन चाहन्छु। मान्य सदस्यहरू, यहाँहरूले बनाएको नियमावलीप्रति यहाँहरू आफै जानकार हुनुहुन्छ। सभा सञ्चालनमा सञ्चालकको अनुमति लिएर बोल्ने हाम्रो नियमावलीको व्यवस्था छ। यहाँहरूलाई आज आसन ग्रहण गर्नको लागि म अनुरोध गर्छु र कार्यक्रम अगाडि लानुपर्दछ। मैले भनिसकेँ त मान्यज्यू, बसौँ, आसन ग्रहण गरौँ। मान्य सदस्यहरू आसन ग्रहण गरौँ। मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस्। मान्य सदस्य सन्तोष परियार 2 मिनट।
सम्मानित सभामुख महोदय, आज म यो सम्मानित सदनलाई विगत 3500 वर्षदेखि दलितहरूलाई मान्छे हुन अनुमति नदिएको र गैर दलितहरूलाई चेतनशील मान्छे हुन नदिएको जात व्यवस्थाको कुरा राख्दैछु। सम्मानित सभामुख महोदय, यो सदनमा सबै मेरा आदरणीय नेताहरू हुनुहुन्छ। मार्क्सवादी आन्दोलनबाट खारिएर आएकाहरू, प्रजातान्त्रिक समाजवादबाट खारिएर आएकाहरू म सँगै देख्छु। मेरा आदरणीय नेता छविलाल विश्वकर्मा म सँगै देख्छु। जीवन परियार जो मान्छे हुनलाई विश्वविद्यालयको कोठा कोठामा दौडिरहेको, र यो राज्य संविधान मान्दैन, ती दलित समुदायलाई हरेक वर्ष घातक बनाउँछ, विक्षिप्त बनाउँछ, राज्यले अन्याय गर्छ। सम्मान्य सभामुख महोदय, राजनीतिक पार्टीहरूसँग त हामीलाई विश्वास टुटिसक्यो। सम्मान्य सभामुख महोदय, यहाँको पनि लामो राजनीतिक यात्रा छ। समाजमा भएका विकृति र विसङ्गतिका विरुद्ध यहाँले पनि लड्नु भएको छ। सम्मानित सभामुख महोदय, यो सम्मानित सदनमा हरेक वर्ष दलितहरूमाथि हुने नृशंस हत्या, दलितहरूमाथि हुने जातीय विभेदको विरुद्ध सरकारलाई ठोस कानुन बनाएर समाधान गर्न र जवाफ दिन म सम्मान्य सभामुख मार्फत यो सदनमा यो नम्र निवेदन गर्न चाहन्छु। म विषय नगर्चीलाई सम्झिरहेको छु। सम्मान्य सभामुख महोदय, टिआर विश्वकर्मालाई सम्झिरहेको छु। माओवादी जनयुद्धमा सबैभन्दा पहिला शहीद भएको थियो सार्कीको एउटा बालक छोरोलाई सम्झिरहेको छु। सम्मान्य सभामुख महोदय, हाम्रा सबै प्रयत्नबाट व्यवस्था परिवर्तन गऱ्यौँ, संविधान निर्माण गऱ्यौँ, तर आज हरेक वर्ष दलितले अन्तर्जातीय विवाह गरेको कारण मारिनुपर्ने, प्रेम गरेका कारण दलितहरू घरबास उठीबास लाग्नुपर्ने, अनि राज्यका संयन्त्रहरू, राज्यका संस्थानहरू दलितका अधिकार कुल्चनलाई र दलितलाई मान्छे नहुनलाई, मान्छे हुन नदिनलाई प्रयोग हुनुपर्ने। सामान्य सभामुख महोदय, यो सम्मानित सदनको सबैभन्दा शीर्ष हाम्रो अभिभावक तपाईँ हो।
मान्य सदस्य अब्दुल खान 2 मिनट, समय 2 मिनट। माननीय सदस्य सुमना श्रेष्ठ, समय 2 मिनट।
सम्माननीय सभामुख महोदय, हिजो प्रहरी विधेयकमा कुरा गर्दै गर्दा आफूलाई बीपी र मदन भण्डारीका अनुयायी भन्ने हाम्रा गृहमन्त्रीज्यूको म पनि जवाफ चाहन्छु। हाम्रो माननीय सांसद सन्तोष परियारज्यूले सोध्नुभएको प्रश्नको म जवाफ चाहन्छु र साथसाथै हिजो हामीले यहाँ प्रहरी विधेयकमाथि छलफल गर्दै गऱ्यो, यो राजनीतिक यो नियतमा शङ्का नगर्नु, दृष्टिमा शङ्का नगर्नु भन्दै यस्तो मृदुभाषी भएर बोले, तर त्यही इभिनिङ त्यही राति के गर्यो, एकजना एआइजीलाई राजीनामा गर्न लायो राजनीतिक थिचोमिचोको आधारमा। किन? म प्रश्न सोध्न चाहन्छु, बोल्ने एउटा गर्ने अर्को, यो नियतिमै खराब किन? यो त्यही नहोस् भनेर प्रहरी विधेयकमा संशोधनहरू ल्याएको होइन कि त्यो ऐन पास भएपछि मात्र राम्रो नियत देखाउनु पर्ने हो, त्यसको म जवाफ चाहन्छु। र साथसाथै पूर्व प्रहरीहरूलाई जुन तरिकाले गृहमन्त्रीज्यूले यहाँ रोस्ट्रमबाट भन्नुभयो 70 वर्षपछि आएछ, यसको खुसी मनाऊ, हाफ ग्लास हाफ एम्टी भनेर ग्लासको इक्जाम्पल दिनुभयो, तर त्यही प्रश्न 70 वर्षसम्म तपाईँहरूले किन नल्याउनु भएर भनेर पूर्व प्रहरीहरूलाई उहाँले ठ्याक्कै त्यही प्रश्न सोध्नुभयो एउटा कार्यक्रममा हिजो मात्रै। म गृहमन्त्रीज्यूको सम्मानीय सभामुख मार्फत यी 3 प्रश्नको जवाफ चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनटको समय निर्धारण गरिएको छ। मान्य सदस्यहरू, अहिले निर्धारण भएका मान्यजीहरूलाई बोल्न दिएको छ। बाँकी अब भोलि भोलि मिलाएर बोल्दै जाने गरी म यहाँहरूलाई सूचना गर्न चाहन्छु। माननीय सदस्यहरू आसन ग्रहण गर्नुहोस्। सभा सञ्चालन गर्नको लागि म कार्यक्रम अगाडि बढाउन चाहन्छु। माननीय सदस्यहरू, यहाँहरूले बनाएको नियमावलीप्रति यहाँहरू आफै जानकार हुनुहुन्छ। सभा सञ्चालनमा सञ्चालकको अनुमति लिएर बोल्ने हाम्रो नियमावलीको व्यवस्था छ। त्यसको बारेमा मैले मान्यहरूलाई भनिरहनु युक्तिसङ्गत छैन र त्यसलाई सिकाइरहनु र त्यसलाई आदेशको रूपबाट भनिरहनु उपयुक्त पनि हुँदैन भन्ने म ठान्दछु। त्यस कारणले मान्य सदस्यहरू, यहाँहरूलाई आज आसन ग्रहण गर्नको लागि म अनुरोध गर्छु र कार्यक्रम अगाडि लानुपर्दछ। मैले भनिसकेँ त मान्यज्यू, बसौँ, आसन ग्रहण गरौँ। मान्य सदस्यहरू आसन ग्रहण गरौँ। मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस्। मैले मान्य सदस्यहरूलाई आज समय सम्भव छैन भन्ने कुरा अघि व्यक्तिगत रूपबाट भन्दा पनि भनिसकेँ र म यहाँ भन्न चाहन्छु, अहिले आकस्मिक समयमा मान्य सदस्यहरूलाई बोल्न दिनको लागि समय सम्भव छैन। त्यस कारणले अब शून्य समयको कारबाही प्रारम्भ भएको कुरा मैले भनिसकेँ। मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस् र अब शून्य समय अगाडि जान्छ। शून्य समयमा बोल्नको लागि 1 मिनट निर्धारण गरिएको छ। सर्वप्रथम मान्य सदस्य बीना लामा।
सभामुख महोदय, पाँचौं अधिवेशनको शून्य समयमा पहिलो पटक बोल्दै गर्दा सरकारले सुन्छ कि सुन्दैन भन्ने विषयमा म अन्यल छु। आजसम्म जति ध्यान आकर्षण गराएँ त्यो सुनेको छैन। सुन्नुहोस् पनि कसरी? सरकार ऐन कानुनमा टेकेर होइन, सरकार त नियमावली हेरेर ऐन कानुन परिवर्तन गर्नतर्फ चाहिँ जोड दिइरहनु भएको छ। त्यसको उदाहरण म र यो हाम्रो सदन साक्षी छ। कानुन मन्त्रीज्यूबाट जुन प्रतिवेदन पेश गर्नुभयो र उहाँको वक्तव्यबाट र आज स्वीकारिएको जुन प्रतिवेदन हाम्रो हातमा छ त्यहीँबाट प्रमाणित हुन्छ कि सरकार अहिले ऐन कानुनमा टेकेर भन्दा पनि नियमावलीमा टेकेर चाहिँ चल्नको लागि र भ्रष्टाचार गर्नको लागि तयार रहनु भएको छ भन्ने प्रष्ट भएको छ। जनताको समस्या जताततै छ सभामुख महोदय, कहाँबाट सुरु गरौँ? दैलेखमा सदरमुकामदेखि तामेसम्म 14 किलोमिटर सडक पिच गर्ने काम ठप्प भइरहेको छ।